1373 जनसङ्ख्या बसोबास गर्ने जिल्लाको साबिकमा भगवती र रग्दा गाविसका केही वडाहरूलाई गाभेर नेपालको सङ्घीय संरचना अनुरूप नलगाड नगरपालिकाको 11 नम्बर वडा निर्माण गरिएको छ। ब्राह्मण, ठकुरी, क्षेत्री र दलित गरी जम्मा 272 घरधुरीमा 698 मतदाता रहेको नलगाड नगरपालिका वडा नम्बर 11 को पूर्वमा तल्लुकोट माई भगवती क्षेत्र, उत्तरमा भैँसीखारा लेक, पश्चिममा तासुगाड र दक्षिणमा भेरी नदी पर्दछ।
हाम्रो वडाको वृत्तचित्र बन्ने सिलसिलामा सर्वप्रथम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो साबिक रग्दा गाविसको वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 9 तिनवटा वडाको, साबिक तिनवटा वडाको अहिले हाम्रो नलगाड नगरपालिका वडा नम्बर 11 को वडा बनेको छ। र यो हाम्रो वडामा भौगोलिक विकटताका बावजुद अत्यन्तै पछि परेको वडा हो र यहाँ विकास निर्माणको दृष्टिकोणले अत्यन्तै सम्भावनाहरू रहेको छ। यहाँ पर्यटक क्षेत्रको निम्ति पनि यहाँ थुप्रै यहाँ प्राकृतिक सम्पदाहरू यहाँ छन्।
नलगाड नगरपालिकाको वडा नम्बर 11 ले आफ्नो वडाको लोपोन्मुख अवस्थामा रहेका लोक सांस्कृतिक झाँकीहरू दमाहा, ख्याली, लहरे पैसेरू, सिँगारू, दरी, खाँडो, हिउँपा, ठाडी भाका, गर्रा नाच आदिका साथै ऐतिहासिक रीतिथिति र परम्पराको जगेर्ना तथा प्रचार प्रसार होस् भन्ने उद्देश्यका साथ वडा स्तरीय वृत्तचित्र बनाउन लागेको छ। यस कार्यमा सफलता र उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै नलगाड नगरपालिकाको तर्फबाट नगर प्रमुख श्री टेकबहादुर रावल।
सबैलाई नमस्कार, म टेकबहादुर रावल, नलगाड नगरपालिकाको प्रमुख। नलगाड नगरपालिकाले 2075 को सांस्कृतिक महोत्सवको आयोजना गरेको थियो र त्यो आयोजनालाई सम्पूर्ण गरेर एउटा सांस्कृतिक संरक्षण र सम्वर्धनको लागि सबैलाई एउटा पहिचान दिएको थियो। र त्यसको साथसाथै नलगाड नगरपालिका अन्तर्गतका विभिन्न वडाहरूले आफ्नो संस्कार, संस्कृति र सामाजिक र भौगोलिक संरक्षण गर्नको लागि एउटा वृत्तचित्र तयार गरिराखेको छन् र त्यो वृत्तचित्रलाई सफलताको कामना गर्दै नयाँ वर्ष 2076 को पावन अवसरमा नलगाड नगरवासी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी समग्रमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै वडाले बनाउन लागेको वृत्तचित्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नलगाड नगरपालिका 11 नम्बर वडा सामाजिक, सांस्कृतिक, भौगोलिक र पर्यटनका हिसाबले अग्रणी स्थानमा रहेको छ। यस वडाका बस्तीहरू उत्तरबाट क्रमशः दारा, बानिया गाउँ, उबोवन, पाल्ता, रिजमा गाउँ, पुदु, सिमानापाटा, दिगाउँ, दम्का, छाइर, साइल्यासागु, तासुगाड, चौखा, बालुवा, छहराखोलो, तेलतिना, तातापानी, तल्लु गाउँ, पेटारे ढुङ्गा जस्ता स्थानहरू पर्दछन्। त्यस्तै भदाले हिमाल, कोच्याअली, पाती हाल्न, चेतगाउँ, चेरेङ्गे, भैँसीखाराका नामले प्रसिद्ध लेकहरू समेत सेताम्य देखिन्छन्। तल्लु गाउँको दक्षिणी पूर्वको अग्रभागमा एउटा आकर्षक थुम्को रहेको छ, जसलाई कोट भनिन्छ। यो कोट तल्लुकोट माई भगवतीका नामले प्रसिद्ध छ। यस कोटमा अत्यन्त शक्तिपीठ माई भगवतीको मन्दिर र सो मन्दिरमा माई भगवतीले आफ्नो शक्ति देखाउँदै आएको कुरा यहाँका निवासीहरूमा पूर्ण विश्वास छ।
उनको महिमाको चर्चा साबिक रग्दा भगवती खगेनकोटका साथै जाजरकोट जिल्लामा मात्र नभई रुकुम र डोल्पा जिल्लामा समेत रहने गरेको छ। शक्तिपीठ देवीका रूपमा स्थापित तल्लुकोट माई भगवतीलाई विश्वास गरेर त्यति बेलाको पञ्चायत सरकारले केही रकम पूजापाठका लागि समेत छुट्याउने गरेको कुरा अझै जगजाहेर रहेको छ। आस्थाकी धरोहर शक्तिकी प्रतिमूर्ति माई भगवतीको मनोरम कोटमा एउटा मन्दिर र मन्दिरमा विभिन्न आकार प्रकारका नयाँ पुराना मूर्ति तथा घण्टहरू रहेका छन्। यस मन्दिर परिसरमा कार्तिक पूर्णिमाको दिन भव्य मेला लाग्ने गर्दछ भने नवदुर्गाको समयमा तल्लुकोट माई भगवतीको मन्दिरमा भजन कीर्तन हुनुका साथै सयौं राँगा, बोका, कुखुरा आदिको बलि दिने गरिन्छ। महाशक्ति माई भगवतीको बारेमा यस क्षेत्रका जानकार पूर्व उपसभापति वीरबहादुर मल्लको भनाई।
यस तल्लुकोटकी माई भगवतीको विषयमा पूर्वकालदेखि हामीलाई सबैजना ज्ञान नभए पनि सुनेका कुराहरू, यो गोर्खाबाट चाहिँ सेनाहरू ताउलाखारा भन्ने चाइनाको र नेपालको झगडा कल परेकोमा साम्य गराउनलाई सेनाहरू आएको मौकामा सेनाहरू ताउलाखारा गई शान्त गराएर, झगडा शान्त गराएर फिर्ता आउँदा यो भगवतीको गुठीमा बास बस्न आउनुभएछ। आउँदा त्यही राति सुसाउने घोगाउने अनि त्यो अनौठो गर्न सुरु भएछ। त्यहाँ चाहिँ बाघको आवाज, सर्प लड्ने त्यस्तो हुन थालेपछि सेनाको फौजले हे यहाँ भगवान हामीलाई यस्तो भयो, क्या हो यो, भगवान हो भने शान्त हो भनेन भगवानलाई चाहिँ आलमको हिसाबले त्यहाँतिर चाहिँ कबरा टक्र्याउनु भएछ। त्यो टक्र्याउँदा भोलिपल्ट बिहान त्यही सेनाको फौज अनि गाउँतिर गएर केही मानिसहरू ल्याएर यहाँ मान्ने गुन्ने बनाउनु पर्यो, यहाँ त रहेछन् ठुला भगवती रहेछन्, यहाँ त भगवान रहेछन् भन्ने नियालले उहाँहरू गएपछि जा यो त हामीलाई मार्न आए पिन्ने आए भन्ने ठानेर गाउँतिरका मानिसहरू जङ्गलतिर दौडिन थालेछन्। एउटा घरको कुनामा सेर्ता चोयाहरूको कोठो बुनेर धान मकैहरू हाल्ने कोठामा एउटा राजे बस्नेत भन्ने लुकेको रहेछ। भेटाछन्। भेटाइन ल्याउँदा राजे बस्नेतलाई त्यो उठाएको निशाना दिएर टाउको हान्न लगाएछन्। टाउको हानेपछि ल तपाईँहरूले मान्ने गुन्ने गर्नुहोला, हामी त जान्छु है भनेर उसलाई स्याबासी दिएर जानुभएछ। अनि राजे बस्नेत पनि राम्रो खालको मान्छे रहेछ। हाम्रो यहाँ अहिलेको नयाँ 10, 11, 12 वडा कार्यालयका भित्रका मानिसलाई अनि त्यहाँ मान्य गुन्य बनाई बोलाई, मुख्य मुख्य मानिसहरूलाई बोलाई सल्लाह चाँचो गरी कुराकानी गर्दाखेरि ल त हुन्छ, राजा पृथ्वीनारायण शाहले हामीहरूलाई जुन जुन हिसाबले नीति निर्देशन दिनुभएको छ सो नीति निर्देशन अनुसार हामी यो भगवतीलाई पनि मान्ने लाइनमा लाउँ त भन्ने सल्लाह गरी कुरामा पुगाई सबले सबको सल्लाह चाँचाले अनि त्यहाँ भगवती मान्ने गुन्ने चाँचोमा गएछन्। अनि
नलगाड नगरपालिका वडा नम्बर 11 को बानिया गाउँ, उक्त गाउँको विद्यालयमा त्यहाँका निवासीहरू सबै जम्मा भएर आफ्नो स्थानीय लोक संस्कृतिहरूको क्रमशः प्रदर्शन गरेका थिए। लहरे पैसेरू, ख्याली नाच, सिङ्गारू नाच, मयूर नाच, हिउँपा नाच, ठाडी भाका, लामसोरी भाका। हामी बानिया गाउँमा प्रस्तुत गरिएका सबै खाले स्थानीय लोक झाँकीहरूको झलक देखाउन गइरहेका छौँ।
खेतमा।
हुन त जाजरकोट जिल्लाको नलगाड नगरपालिका र यसको 11 नम्बर वडाको हरेक बस्तीहरूमा गीत सङ्गीतको नाम एउटै भनिए तापनि गाउने, नाच्ने, बजाउने तौर तरिका र भावभङ्गी भने फरक फरक देखिन्छन्। आयामेलिक संस्कृतिको प्रभावले नयाँ पुस्तामा यी र यस्ता खाले सांस्कृतिक प्रतिको मोह घटेको भए पनि स्थानीय सरकार र सरकारमा आबद्ध जनप्रतिनिधिहरू लोपोन्मुख कला संस्कृतिको जगेर्नामा लागि परेको कुरा नलगाड सांस्कृतिक महोत्सव 2075ले छर्लङ्ग पारेको छ। यसैको प्रभाव र प्रेरणाले प्रत्येक वडा र वडाका गाउँ टोलहरूमा पौराणिक लोपोन्मुख कला संस्कृतिको जगेर्नामा उत्सुक भएको हामीले हेरिरहेका प्रस्तुतिहरूबाट प्रष्ट हुन्छ। हामी पुनः वडा नम्बर 11 चौखा बजारको विद्यालयमा प्रदर्शन गरिएका विभिन्न खाले सांस्कृतिक प्रदर्शनका झलकहरू क्रमशः देखाउन गइरहेका छौँ। दमाहा, लहरे पैसेरू, खाँडो, दरी, सिङ्गारू, हिउँपा, ठाडी भाका।
यी र यस्ता खाले कला र संस्कृतिको संरक्षण तथा संवर्धन गर्न सके एकातिर वडाको पहिचान जीवन्त रहन सक्छ भने अर्कोतर्फ पर्यटकहरूलाई आकर्षण गर्न सक्ने देखिन्छ। वडाको पर्यटन क्षेत्र, सांस्कृतिक क्षेत्र, भौगोलिक क्षेत्र, सामाजिक क्षेत्रको विकास गरी प्रचार प्रसार गर्नतर्फ सम्बन्धित पक्षको ध्यान द्रुत गतिमा अगाडि बढ्दै जाओस्, हाम्रो अनुरोध तथा कामना।